यस सभाका सभापति आदरणीय सन्तोष पौडेल सर, प्रमुख अतिथि आदरणीय अर्जुन शर्मा सर, विशिष्ट अतिथि आदरणीय नवराज पौडेल सर र अतिथि आदरणीय सुरेन्द्र खत्री सर र यस कर्मचारी मिलन केन्द्रको हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यस तालिमको सहभागीको तर्फबाट हार्दिक न्यानो अभिवादन। यस तालिमको अनुभवहरू र सिकाइहरूलाई तपाईहरू सामु बाँड्नु अघि यस तालिमका आयोजक सिप विकास कार्यालय पर्वत र हाम्रो आदरणीय प्रशिक्षक हरिकृष्ण गौतम सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म सानैदेखि अलि कम बोल्ने र दुई चारजना मान्छेको अगाडि बोल्न डराउने स्वभाव भएको मान्छे र मलाई याद पनि छ कि कक्षा 7 मा पढ्दाखेरि यस्तै स्कुलको एसेम्ब्लीमा यस्तै स्टेजमा आएर स्पिच वाचन गर्ने पालो परेको थियो र त्यस समयमा चाहिँ मैले स्पिच वाचन गर्दा एकदमै होस नै उडाइदिने खालको भएको अनुभव गरेको थिएँ र त्यस भयभीत अवस्थामा के के बोलेर आएँ त्यो मलाई याद पनि छैन र त्यस बाल्यकालको भयले पिछा गरिरहेकै थियो र 16 वर्षको हुँदाखेरि जब मेरो आँखाको ज्योति गुम्दै गयो त्यसपछि त झन् नजिकका साथीभाइहरू बाहेक समाजमा रहेका अन्य व्यक्तिहरूसँग त्यस्तो कुराकानी गर्न पनि असहज र अप्ठ्यारो हुँदै गयो र त्यो डर चाहिँ अझै घट्नुको साथै बढ्दै बढ्दै गइरहेको थियो। र विगतका केही वर्षहरूदेखि चाहिँ अब यस डरलाई मेटाउनु पर्छ भनी मैले विभिन्न यस्तै तालिमहरू कार्यक्रमहरूमा सहभागी हुँदै हुँदै त्यस डरको सामना गर्दै गर्दै गइरहेको थिएँ र पछिल्लो 15 दिन पहिले चाहिँ मलाई यस कार्यक्रमको बारेमा हाम्रो पूजा बराइली दिदीले घरमा बोलाउन आउनुभयो र हुन्छ जान्छु भनेर आएँ र त्यस डरलाई हटाउनमा चाहिँ यस कार्यक्रम यस तालिमको मुख्य भूमिका रहेको छ। यस तालिम नलिएको भए यसरी माइक समातेर यतिका दर्शकहरू अगाडि बोल्न म सक्ने थिएन। यसका लागि हाम्रो आदरणीय प्रशिक्षक हरिकृष्ण गौतम सरलाई एकदमै धन्यवाद दिन चाहन्छु र उहाँले म लगायत अरू 22 जना सहभागीहरूलाई धेरै कुरा सिकाउनु भयो, जस्तै कार्यक्रम सञ्चालन गर्न, माइनोट लेख्न र अध्यक्षको भूमिका के कस्तो हुन्छ, समूहमा नेतृत्व कसरी गर्ने अनि अलिक दैनिक जीवनमा काम लाग्ने कुराहरू जस्तै फोटो भिडियो कसरी खिच्नेहरू पनि सिकाउनु भएको थियो। समग्रमा भन्दा यस कार्यक्रमको मेरो अनुभव एकदमै राम्रो रह्यो र सिकाइपूर्ण रह्यो र यस कार्यक्रमका आयोजक सिप विकास केन्द्र पर्वतलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामीले यस तालिममा सिकेको सिपहरूलाई उपयोग गर्ने तरिकाले अन्य तालिमहरू जस्तै रेडियो सञ्चालक, भिडियो जकी जस्ता तालिमहरू र यसै तालिमको कुनै एक रिफ्रेसमेन्ट सेसन पनि राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यस तालिममा मेरो सहभागिताप्रति सबै सहभागी मित्रहरूले एकदमै उत्साहजनक प्रतिक्रिया देखाउनु भयो र हरिकृष्ण सरले पनि एकदमै उत्कृष्ट छौ भन्दै प्रोत्साहन पनि दिइरहनु भयो। यसैका कारणले यहाँ उभिएर बोल्न सक्ने भएको छु र यति भन्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु र माइकलाई कार्यक्रम सञ्चालिकाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।